थक्सु भ्लग्सलाई चाहिँ लाइक हुन्छ नि, थक्सु भ्लग्सलाई चाहिँ सबैजनाले माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
ल दाइ। बाबा चिप्लेको देख्दाखेरि त। हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel. हजुरहरू पनि सन्चै हुनुहुन्छ होला एन्ड म पनि सन्चै र आरामै छु होइन गाइज। अनि म चाहिँ यहाँ कुशल याङखिम याखा दाइकोमा आएको छु र यो त्यही हो गाइज होइन, यहाँ आएर चाहिँ भ्लग स्टार्ट गरेको अवस्था त्यही हो।
थक्सु भ्लग्सलाई चाहिँ लाइक हुन्छ नि, थक्सु भ्लग्सलाई चाहिँ सबैजनाले माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
ल दाइ
अनि अहिलेसम्म यदि अब यति भिडियो हेरिसक्दाखेरि पनि हजुरहरूले लाइक गर्नु भएको छैन भने लाइकको बटन तपाईँहरूको चाहिँ लेफ्ट ह्यान्डको ठिकै अगाडि रहेको छ, लाइकको बटनमा क्लिक गरिदिनु होला अनि सब्सक्राइब गरिदिनु, भिडियोलाई फुल हेरिदिनु होला है। अनि एकदमै धेरै सपोर्ट गरिदिनु होला। अनि एकदमै धेरै मेहनत गरेर एकदमै धेरै मेहनत गरिरहेछ भाइले है। त्यही हो सबैजनाले। अनि कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला। अनि भाइको भिडियो के कस्तो लाग्दैछ त, राम्रो लागिरहेछ कि छैन है, राम्रो नराम्रो जे भए पनि कमेन्ट गरिदिनु होला, किनभने आगामी दिनमा सुधार्ने मौकाहरू पाइन्छ नि त हो। सो त्यही भएर अनि भाइसँग भेट भयो, एकदमै धेरै खुसी छु। अनि यदि तपाईँहरू भाइको च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला, पुरानो हुनुहुन्छ भने कमेन्ट लाइक गरिदिनु है, सक्दो सेयर गरिदिनुहोस् है। त्यही हो है। ल
सही हो सही हो, दाइले कडा बोल्नुभयो दाइले है। यतिको चाहिँ मलाई बोल्न आउनु पर्ने हो कि हामीलाई जस्तो बाटो पनि ठिकै छ क्या गाइज। दाइहरू चाहिँ अगाडि गइसक्नु भएको छ फाइनली। हावाले खतरा हानिरहेछ होला, म हावाले त हानि नै हो। बाटो त क्रस भएर कुदाउनु पर्ने रहेछ।
बाबा चिप्लेको देख्दाखेरि त झन् लडेको त यार, आमा कम्ती चिप्लो छैन।
के भयो भाइ, किन
हजुर भिडियो गरेको।
लेट? ए हो र।
अँ हुन्छ, बाटो त डेन्जर अप्ठ्यारो रहेछ नि त, न्युट्रल नपुग्ने हो, गएको छैन। बाटो यस्तो खतरा चाहिँ लाज खासै लाग्दैन, त्यही हो। आज चाहिँ मलाई भन्नुपर्दाखेरि यहाँ यस्तो रिस उठेको होइन कि, यस्तो रिस उठेको छैन कि फेसबुक भन्ने चिज त चलाउनै नचलाउँ भन्ने जतिको क्या। यहाँ हामी जाने त त्यति साह्रो आम्मा कहिले पुग्न म गाइस, बाटो त पुरा लङ्की छैन नि त, तर एकछिनमा रन्काइन्छ, चिन्ता मत कर बेटे हम रन्काएंगे भने जस्तै हो क्या। वेट। ए ए ए
भाइ म यताबाट जान्छु ल।
ल ल राम्ररी जानु ल दाइ, झर्दैन।
हुन्छ ल, फोन झर्दैन, एङ्गल मिलाउनलाई हो।
अँ यहाँ साउन्ड यो लक लाग्ने ठाउँमा थिच्यो भने स्विच अफ भइदिन्छ क्या।
हो र, मेरो त त्यस्तो हुँदैन।
अँ
त्यसलाई त्यसो भने उयो गर न, क्यामेरा सेटिङमा जाऊ, अनि त्यहाँदेखि जस्तो भोल्युमलाई चाहिँ सुट त्यो के हुन्छ क्या, भोल्युम सुटर त्यस्तै समथिङ के के आउँछ, अनि त्यसमा चाहिँ अनि तिमीले मिलाऊ क्या, अनि त हुन त गाह्रो हुन्छ।
के हो? अँ अँ हुन्छ दाइ, ल ल दाइ, ल ल गएको ल दाइ।
बिस्तारै जाऊ ल, हतार नगर्ने है, हतार नगर्ने। ल ल ल भाइ ल।
हेलो एभ्रिवान, के छ मायालु होइन? ठिक छौँ हामी। अनि दाइहरू चाहिँ फाइनली माथिल्लो बाटो लागिसक्नुभयो र हामी तल्लो बाटो मायालु। अनि मायालु हाम्रो बाटो चाहिँ खत्तम छ, 50 दिन मुनिको स्पिडमा त कहीँ थिइनँ क्या, त्यस्तो हाँक्दिएको मैले बाइक आज गाडी। मलाई बोल्नै मन लागेको छैन क्या। अङ्कल खबुक बेसीटोल जाने बाटो कुन हो? यो?
यो मेन रोडमा चढिजानु।
ए हुन्छ, धन्यवाद। हुन्छ। ओ भाइ काकाती, अनि ठाउँ चाहिँ अति बवाल छ यहाँ, उडाउने ठाउँ छ होइन, अनि उडाउनु पर्छ। बाइक नउडाएर के उडाउनु त, यति गिटीमा त औडा चिप्लिन्छ नि, फेरि अगाडिको चक्का चिप्लियो भने मजा आउँछ लड्नको लागि। टक्कै चिप्लेको यार।
आन्टी, बेसीटोल जाने बाटो कुन हो?
यसैबाट जान्छ।
यो सिधै उता हो कि यता घुम्नुपर्छ?
ऊ तल डिके टोल घुमेर यता तेर्सोबाट जान्छ।
हुन्छ। बा, यो भिडियो त कडा हुन्छ नि त अनि शैली।
के छ? खुट्टाले मात्रै छेक्यो।
ओइ ओइ, त्यो नवीन माजुले भन्दा नआएको अब।
चिप्ले बगरमा कुद्ने मान्छे।
गोल।
छिरा।
जिरोबाट
लाउँदा त रहेछ।
पोल भाँच्यो, फाइनली पोल भाँच्यो केटा हो।